हेलो, हाई, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेकी छु। आज चाहिँ गुड आफ्टरनुन फ्रम युके भन्न चाहेँ मैले, होइन। आजको वेदर भन्नुपर्दा त्यस्तो राम्रो त छैन, तर पनि अहिले अलिअलि घाम लागेको अवस्था छ। ट्वाइ ट्वाइ हेर्नु न, घाम लागिराखेको छ। म चाहिँ यहाँनिर नुहाइओरी आएको छु। यस्तै त हो, हेर्नु न, कहिले घाम कहिले पानी, कस्तो नराम्रो वेदर छ भने। वेदर चाहिँ हेर्नु न, अहिले टिलिक्क घाम फेरि पानी। आइया, अस्ति रोपेको खोर्सानी चाहिँ यस्तो छ। ए हेर्नु त, फुल्दै पो छ त। ए त्यो चाहिँ भने यस्तो फल्ने हो क्या, हेर्नु न, chilli pepper basket of fire अरे कि। यिनीहरूले खोर्सानी खाओस् न। यो त कहाँ कहाँबाट अहिले मान्छे एसियन मान्छेहरू धेर भएर चाहिँ बेच्नु थालेको हो, नभए त यिनीहरूलाई के को खोर्सानी गुलियो चक्लेट बच्चादेखि बुढोसम्मले क्याडबरी भन्छ। त्यस्तो खानेहरूलाई के को पिरोको उनीहरूलाई उनी मतलब नि बेकारकोहरू। यहाँ हेर्नु न, चराको चारो के खाएर खाएर, अनि त्यसमाथि फेरि हाम्रो ब्रेड पनि फेरि यहीँ लिएर कसले यस्तो आइडिया लगाएको हो। चराहरू आउँछ नि त, ऊ त्यहाँ झरेको खाओस् भनेर त्यो पेपर पनि राखिदिनु भएको रहेछ क्या यहाँ। हेर्नु न, यो अस्ति रोपेको साग यहाँ भएन र यी फापर पो छरियो त, यत्रो यत्रो भइसक्यो फापर। आमामामा देख्नुभयो, ऊ फर्सी त कत्रो क्या, त्यो भित्र पो गाडिएछ टुप्पी त। ल के थुप्रो फल्ने भएछ चिचिला। यो चाहिँ इस्कुस, इस्कुस तर हुँदैन होला इस्कुस। पातहरू हेर्नु न कति मजाले पौलाएको। यी एप्पलहरू त यत्रो यत्रो भयो है। चेरीको त के नाम लिनु, मलाई चेरीको नाम लिनै मन छैन योपल्ट, किनभने हामीलाई धोका दियो नि त चेरीले। आम्मामा यत्रो मल जल गर्नु छ यसलाई, अन्त फलेको नाममा पनि होइन, फलेको पनि हेर्नु न, यी यस्तो यस्तो घाउै घाउ भएर क्या रिस उठ्ने, रिस पो उठिरहेछ त म त। बरु यहाँ कस्तो टमाटरहरूले इज्जत जोगाइदेला जस्तो छ है, हेर्नु त फल्दैछ। यी स्ट्रबेरी यस्तो हरियो हुन्छ क्या अहिले चाहिँ, पाउलोहरू पलाएर। अनि मेरो जिम्बु छेपी हेर्नु न यस्तो हुँदैछ क्या। फेरि मैले यसलाई चिरिप चिरिप काटेर, कलिलो छ नि त यो त, यस्तो दामी लाग्छ नि हौ मलाई त, दामी हुन्छ क्या। आज चाहिँ यस्तै छ, हेर्नु न मेरो अर्ग्यानिक धनियाँ, तर भने रातो रातो हुने क्या यसपालि त। हेर्नु न, अति मल लगाए पनि, तर यस्तो छ कि बास्नादार छ, यस्तो बास्ना छरिदिन्छ कि। हेर्नु न, नेपालको बगनबेली हो क्या यो, पर्पल कलरको। चाहिँ अर्किड, यो चाहिँ ऊ भइहाल्यो, के भन्छ, अस्ट्रेलियन वाटरमेलन, त्यस्तो त्यस्तो छ हाम्रोमा। अनि आज हाम्रो घरमा एकदम ऊ भएछ क्या, के भन्नु न, यहाँ हेर्नु त, आत्महत्या गरेछ क्या, आत्मसमर्पण गरेछ। सोच्नु भएको थियो युकेमा कहिले यस्तो हुन्छ भनेर सोच्नु भएको थियो? बुई, यो त जोख्यो भने एक किलै छ हौ बाबा। यस्तो स्टोर खोतालेको खोतालेकै गर्छ नि त। आम्मामा, स्टोरमा पुवाल बनाएर भत्काउने डरमर्दो भइरहेको थियो होइन। अनि हामीले चाहिँ यस्तो पाउँछ क्या यहाँनिर, कता ममा सोच्दा पनि नसोचेको देख्नुभयो कत्रो मुसा क्या। नेपालमा मात्रै थाहा भएको, मैले त यत्रो यत्रो चाहिँ देख्दै गरेको थिएँ यहाँ होइन, यत्रो बडेमानको त नदेखेको। अनि के अरे यहाँ चाहिँ ऊ लगाउनु पर्दो रहेछ क्या, केही त्यस्तो दबाई लगाएको त होइन केही पनि होइन।
यस्तो चिजहरू चाहिँ एकदम मन पराउँदो रहेछ के उसले, मुसाहरूले। अनि त्यो चिज के भन्छ लगाएर त्यो साँचोमा राखिदिएको त परेछ राति। ला म त मेरो टेन्टभित्र पो। क्या मजा लाग्छ क्या मलाई यस्तो पिकनिक खानु गएको जस्तो, एडभेन्चर क्या क्याम्पिङ गएको जस्तो। अनि के भन्छ त्यो ऊ क्या राखिदिएको त चिज राखिदिएको त परेछ क्या। अनि त्यो बिहान हेर्दाखेरि त आम्मामामा भइरहेको सानो होइन, म त यत्रो त देखेकै थिइनँ क्या। हेर्नु न, तर म चाहिँ यहाँ खुब इन्जोय गरिरहेको छु कि त्यहाँभित्र अब पकाउनु जानुपर्ने चाहिँ थाहा छैन मलाई है। आज सबैको छुट्टी छ, के के खाने भन्छन् नि त। अनि यसो फास्टफुड जस्तोहरू बनाउनु पर्ने छ। मैले चाहिँ आज स्ट्रबेरी हेर्नु न फलिरहेछ मेरो स्ट्रबेरी, देख्नुभयो? यो त अर्ग्यानिक हो नि साथीहरू, यसमा त केही विषादी सिसादी केही छैन। म टिपिदिउँ, टिपौँ, यो टिपौँ, टिपिदिउँ। हेर्नु त यस्तो हुन्छ, देख्नुभयो? अब यी आफूले फलाएको भनेपछि कति माया पो लाग्छ त। म टिपिदिएँ, जेसुकै होस् बाँडेर खाऊँ ल, तपाईँहरू आधी म आधी। देख्नुभयो कस्तो हुन्छ क्या आफ्नो घरको त। कति मिठो, आफ्नो घरमा फलेको त डाँठ पनि खाइदिउँ जस्तो पो हुन्छ त, यति माया लाग्छ। मेहनत गरेर फलाएको भइन्छ नि त। यसको मेहनत कति छ त। यो पनि खाइदिएँ। अब हामी फेरि स्ट्रबेरी फार्ममा जान्छौँ के, कति धेरै भक्कु खाना पाउँछ होइन। अनि लास्टमा जति किनेर ल्याए पनि हुन्छ। त्यो फार्ममा हामी प्रायः सधैँ जान्छौँ क्या। मैले अब पहिले पहिले त भिडियो बनाउँदिनँ थिएँ नि त होइन, अनि त्यही भएर देखाउँदिनँ थिएँ। अब पनि फेरि जान्छौँ नि त हामी स्ट्रबेरी फार्ममा। अनि त्यहाँ गएर चाहिँ हामी आमामामा कति मान्छे हुन्छ, खाने मान्छेले त त्यहाँ त कति खान्छ खान्छ, 1 किलो पनि खान्छ होला। तर म त 10-15 दाना यत्रो यत्रो हुन्छ, 10-15 दाना खाने बित्तिकै अलग्ग हुन्छ, खानु सक्दिनँ म त। किनेर चाहिँ फेरि लोभ लाग्छ र ल्याउँछु। पोहोर पनि 21 पाउन्डको किनेर ल्याएको थिएँ मैले होइन, राखेर खाएको। तर यहाँ घरको जस्तो चाहिँ नहुने क्या, के के हाइब्रिड त्यो दबाई सबाई लगाएको हुन्छ क्या हो, अनि धेरै दिन नअडिँदो रहेछ त्यो चाहिँ। यो त अब जति अडिन्छ नि त होइन। यसको ऊ चाहिँ यस्तो छ नि, फेरि बनावट चाहिँ काचाकुचुक्क परेको देख्नुभयो। तर यो चाहिँ एकदम अर्ग्यानिक हो, यो चाहिँ त्यस्तो केही उ नभएको क्या। आमामा अहिलेको रातोभन्दा गुलियो पर्मिस। कति मिठो हौ। त्यस्तो हुन्छ। म चाहिँ गफाडीको गफ सकिँदैन है। आया 5 फुट पनि छुइनँ त हौ, तर ठोकिएँ त हौ म पहिलोचोटि होला। यस्तो छानामा ठोकिएको चाहिँ पहिलोचोटि होला है म चाहिँ। अचम्मैको कुरा क्या हेर्नु न। यसको पनि भिडियो बनाउने दिन आउँदैछ, आउँदैछ दिन भने जस्तो हो कि। अब चाहिँ म चाहिँ हेर्नु साथीहरू, मैले धेरै बकबक नगरी म चाहिँ अब एकछिन यहाँनिर किचनमा पसेँ। किचनमा पसेर पकाएर लगेर म बाहिरै खान्छु नि त फेरि होइन। म देखाउँछु तपाईँहरूलाई ल, हेर्दै गर्नुहोला। अब मेरो सुरु भयो नि त मेरो के भन्छ नर्मल ड्युटी होइन साथीहरू। हेर्नु ल। टाइँ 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 टाइँ। ए म त यस्तो बनाउँदैछु हेर्नु साथीहरू। ए आज छुट्टीमा अनि यो बनाएँ के, दाल सिटी लगाएँ होइन, अस्तिको जस्तो दाल सिटी लगाएँ। अनि यहाँनिर सिकुटी लगाएँ। अनि फेरि अलिक बेसी सुप होला जस्तो भएर फेरि यहाँ उमाल्दैछु मैले चाहिँ। हेर्नु त भत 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 उम्लिरहेछ। अनि यो चाहिँ के भन्छ फ्राई राइस बनाएँ। मान्छे विभिन्न किसिमको क्या के के खाने खाने। अनि यो स्प्रिङ रोल बनाइरहेको छु मैले होइन।
बनाएको नै मैले टार्दैछु, तर मलाई ठुलो ग्यासमा बनाउनु मन लाग्दैन क्या। यो चाहिँ यस्तो उल्टाइ पल्टाइ सानो ग्यासमा गर्नुपर्छ नि त, त्यो फेरि भित्र पाक्दैन के हुन्छ क्या यसको चाहिँ। त्यही भएर म चाहिँ यसलाई चाहिँ एकदम मिडियमभन्दा पनि एकदम लो हिटमा चाहिँ बनाउने गर्छु क्या प्रायः। हेर्नु न, यो झन्डै डढेछ पो फेरि, ढङ्ग त फेरि कहाँ छ र। अब चाहिँ खानुपर्ने हुन्छ। ल म चाहिँ यहाँ स्प्रिङ रोल खानुलाई क्या यहाँ गरेको है। सुन्नु हुँदैछ? पानी पो आएको क्या फेरि अहिलेको अहिले यस्तो आमामा सोच्नै नसक्ने ऊ युकेको वेदर हौ। अहिले घाम लागेको, लुगा पो उठाउनु पऱ्यो। हेर्नु त अहिलेको अहिले अब भिज्छ एकछिन है। वेट, युकेको वेदर अहिले घाम लागेर के म यहाँ खरबुजा खाने निर्णय गरेर खाना पनि पकाएँ होइन। अनि घाम छ भनेर अनि मैले त एकैछिनमा पानी परेको अचम्मै होइन त। आमामामामा छक्कै पर्नु कस्तो मलाई तर यस्तो उ लाग्छ क्या, यो पानी पऱ्यो भने नेपालको यस्तो याद आउँछ कि बर्खा लागेको भाइब्स आउने क्या, कस्तो लाग्छ नि, कस्तो कस्तो लाग्छ। अनि अब दसैँ आउने बेला बेला हुन आँट्यो नि है, अनि यस्तो रमाइलो हुने क्या दसैँमा। आमामा तपाईँहरू त त्यसो गर्नुहुन्थ्यो कि हुँदैन थियो? मलाई यस्तो याद आउँछ क्या दसैँको, भएभरको भाँडाकुँडा निकालेर धुने, धुनु त अब प्रायः नधुइकन खाइँदैन नि त होइन, धोएर नै खाइन्छ। तर पनि क्या एक्स्ट्रा दसैँको बेलामा चाहिँ सर सफाइ लत्ता कपडा भाँडा हाँडा भाँडा सबै निकालेर धोएर है, आमामा मलाई त यस्तो मजा लाग्छ नि त्यो दिन है, यस्तो मजा याद आउँछ क्या मलाई। याद आउँछ हौ, के गर्नु। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै। अहिले मौसम नराम्रो भएर कता कता जानु ओर्नु पनि के हिर्र हिर्र पानी पर्छ। हेर्नु न स्प्रिङ रोल। म यो टेन्टभित्र बसिराखेको छु। आज पानी लाउनु पनि परेन अब सागसब्जीमा, पानी परिगयो, बुझ्नै नसक्ने मौसम। होइन न, हामी छोरी मान्छेलाई फुलबारी भनेपछि होइन कति मनपर्ने हो नि, तर छैन यसपालि। लिएको पनि कोही फुल्ने कोही नफुल्ने। अनि यो हेर्नु न, यो अकबरेको बोट हो नि, म फ्रोजनमा राखेर अझै मेरो 1 केजी जति छ है, अहिलेसम्म खाइराखेको छु पोहोरको। अहिले त के हो हेर्नु न यहाँ बुइनी छ्या, यस्तो यसपालि त केही नभएको। हजुरहरूले मेरो मात्रै होइन, प्राय युकेमा बस्नुहुनेले थुप्रै दाजुभाइ दिदीबहिनीहरूले भिडियो बनाउनुहुन्छ नि त गार्डन सम्बन्धी, यसो उहाँहरूको पनि हेर्नुभयो भने उहाँहरूले पनि त्यसै भन्नुहुन्छ। यहाँ हाम्रो छ छिमेक सबैजनाको छैन क्या यसपालि त।
त्यस्तो छ है। अब चाहिँ पानी पनि नरहेको अवस्था, स्प्रिङ रोल पनि खाएको खाएकै भयो म त। हजुरहरू के कस्तो हुनुहुन्छ है? मेरो त अब डेली दैनिकी त हो मेरो त होइन, मैले भिडियो बनाउने दैनिक अब यसरी नै चलिरहेको छ मेरो चाहिँ। कति नेपालको याद आउँछ। अब नेपाल आउने तर्खरमा पनि छु। फ्यामिली त प्रायः हामी सबै यहीँ छौँ। त्यही पनि नेपालमा क्या त्यो मामा घर मिस हुन्छ। मामा घरमा टिका लाउनु हिँडेको, मेरो ठुलो मम्मीहरूकोमा, दाजु भाउजूहरू कस्तो लाग्छ क्या भेट्नु। अनि चाडबाडमा दसैँमा हुरुरुरु हिँडेर टिका लाउनु। अनि त्यही भएर एकचोटि दसैँमा चाहिँ निक्लिने मन थियो। त्यो बेलामा चाहिँ टाइमै नहुने भएर खालि जाडो महिनामा पुस माघतिर खालि निस्किन्छु नि त। क्रिसमस ट्री जस्तो काटिदिनु भएछ मलाई। खरबुजाको त म त कति मनपर्छ पर्छ के भएको पनि। नेपालमा पनि पो बहिनीहरूले पनि मन पराउँछ भनेर बाटोतिर ठेला गाडीमा बेचेको ल्याइदिएर कम्ती खाइदिनु थिएँ चिसो बनाएर। कतिलाई त मन पर्दैन नि फेरि, उनीहरू चाहिँ नखाने, मलाई चाहिँ मनपर्ने भएर। नेपालका मालदा आँप मिस हुन्छ मलाई होइन। नेपालको त कलिलो आँपको अहिले ठ्याक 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 कुटेर बनाएको अचार आम्मामा कम्ती मिठो लाग्दैन। त्यो त कुरा गर्दैखेरि पनि म त मेरो मुख जिब्रोले मुछ्छ हौ। अब लु भित्र फेरि के के गर्नुपर्ने हुन्छ, मैले गफ मात्रै धेरै दिएर हुँदैन, बकबक गरेर भित्र अब खानासाना पनि त दिनुपर्ने हुन्छ, खानुपर्ने हुन्छ नि त होइन। अनि अब त्यत्तिकै गरेर मात्रै पनि हुँदैन, तपाईँहरूसँग गफ गर्नु त मलाई कहिल्यै पुग्दैन नि। यस्तो गफ गर्नु पनि एउटा संजोग हो भनौँ न। के हो यस्तो पुक्लुक्क ससेज। आइया साथीहरू, लु मैले गफ मात्रै हाँकेर हुँदैन है, अब मैले खानासाना पनि खानुपर्ने हुन्छ म होइन। अब खाना खानु पर्यो। यतिन्जेलसम्म त मेरो भिडियो हेरि नै दिनु भएको छ होइन। पक्नु ल, म खानासाना खान्छु। साथीहरू, मैले यसरी पो तारेँ क्या, त्यो अघिको अलिक डढे जस्तो भएर फेरि यसरी तार्दैछु होइन। अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ। यो यहाँ पाक्दै गर्छ है। मेरो आजको खाना हेर्नु न, पहिलेकै जस्तो सेम क्या, माम खोर्सानी, यो सिकुटी र दालको सुप छ। यति नै हो कि खाने भनेको मैले। अब धेरै किचिङ मिचिङ पनि हुँदैन नि त, यो यसको स्वादै आउँदैन फेरि, त्यही भएर यो चाहिँ खान पर्ने हुन्छ। मैले सधैँ के देखाइरहनु र है खाएको कुरा हेर्नु न। ए यस्तो म चाहिँ अब खाना खानुपर्ने हुन्छ। आजको चाहिँ त्यतिकै ऱ्यान्डम भिडियो होइन, त्यही पनि हजुरहरूलाई के कस्तो लाग्छ यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। Bye bye.